नमस्ते एभ्रिवान, फेरि आजको न्यू डे न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई। आजको भ्लग पनि सुरु गरेँ है, आफ्टरनुनदेखिको गर्दैछु। अहिले झन्डै तपाईँको 2हरू बज्यो है। अनि चाहिँ म आज चाहिँ तल घर आएको छु, मेरो मूल घर है। म चाहिँ माथि चाहिँ अब तपाईँको खास चाहिँ जमिनहरू किनेर बसेको है। अनि मेरो खास मूल घर चाहिँ साङ्से खड्का गाउँ, साङ्सेपट्टि पर्छ है। अनि यहाँ हो, यहाँ चाहिँ अहिले आमा अनि भाइ बुहारी अन्त दुईजना नानीहरू छ है। अनि हाम्रो यहाँबाट चाहिँ यस्तो देख्छ, हेर्नुहोस् है, भ्यू चाहिँ यति राम्रो देख्छ, हेर्नुहोस् है। यो माथि डाँडाहरू फिकले गाउँ, त्यहाँदेखि अलिक मुनि तपाईँको भागेहरू पर्छ यता है। अनि उता यो योगदा बिम्बुङ तुङलाबुङहरू यता पर्छ है। अनि यहाँदेखि कञ्चनजङ्घा चाहिँ यति दामी देख्छ है। अन्त आज चाहिँ देखेको छैन रहेछ। अन्त घर चाहिँ यहाँ छ। अनि हाम्रो यहाँ चाहिँ माछाको वाम छ है, यहाँ माछा पनि छ तर माछा चाहिँ त्यस्तो देखेको छैन है। ठुल्ठुलो पनि छ यहाँ चाहिँ माछाहरू, निकै गहिरो छ यो कुवा है। हेर्नुहोस् यस्तो छ। यहाँ माथि एउटा हनुमान मन्दिर, दुर्गा मन्दिरहरू हो। यहाँबाट उकालो सिधै गयो भने 20 मिनटमा पुग्छ, तर हामी चाहिँ गाडी लिएर आएको छ, राउन्ड घुम्नुपर्छ, यता तिर्पाईहरू भएर जानुपर्छ है। यताबाट पनि जाँदा त हुन्थ्यो, तर बाटो अलिकति बिग्रेको छ र चाहिँ त्यो भएर चाहिँ उता महाकाल डाँडाहरू घुमेर जानुपर्छ है। अनि यहाँ चाहिँ यो पुरानो घर देख्नुहुँदैछ नि, हाम्रो दिवा दिमाको घर है, यो चाहिँ दिवा दिमाको घर हो। अनि यहाँ घरमा चाहिँ कोही पनि छैन, दिवा पनि खस्नुभयो, दिमा पनि खस्नुभयो है। हाम्रो काका हुनुहुन्थ्यो, अहिले काका चाहिँ छैन यहाँ। काका चाहिँ कहाँ छ थाहा छैन अहिले है भाइ। अनि यहाँ चाहिँ हाम्रो विवश यहाँ र नमस्ते गरिदिनु, नमस्ते गरिदिनु नि।
नमस्ते।
नमस्ते मात्रै भाइ। अस्ति कहाँ गएर आयो अरे? अस्ति कहाँ गएको थियो अरे?
आइफोन चाहिँ
के अरे के अरे के यता आउने, यता आउने, यता आउने, के अरे महँगो अरे?
एउटा महँगो।
के महँगो?
के महँगो? आइफोन।
आइफोन कुन चाहिँ? आइफोन कुन चाहिँ?
मलाई फोन चाहियो, अन्त म फोन चाहिँ लाग्छु, अन्त फोन चाहिँ खेल्दिनँ, अन्त भिडियो मात्रै हेर्छु।
ए अनि तिमीलाई त आइफोन 70 प्रो चाहियो भनेर गएको थियो अरे त अन्त होइन किन्नु, तर महँगो
तर महँगो नि, आमाहरूले दिँदैन त।
दिएन आमाहरूले। ल ल, अनि यसरी है हाम्रो चाहिँ यतातिर कुचोहरू थुत्ने बेला भयो नि त, यसरी कुचोहरू सुकाउँछ पुरा। हाम्रो चाहिँ यता चाहिँ 5 मन 6 मन है 10 मनहरूसम्म हुन्छ है, 10 मनहरूसम्म हुन्छ हाम्रो चाहिँ यहाँनिर कुचोहरू चाहिँ।
फोटो खिचेको देखेन।
एकदमै कुचो अदुवाहरू चाहिँ राम्रो हुने जग्गा हो हाम्रो यता है।
अरहाल भिडियो।
अनि यहाँ तल सुँगुरको खोर चाहिँ आमाले नयाँ बनाएको रहेछ है। यहाँ तल एउटा चाहिँ गतिलो छ, 60-70 केजीको सुँगुर चाहिँ यहाँ तल तपाईँको देख्दैछ है। अनि यहाँ तल गाईगोठ बाख्रा खोरहरू हेर्नुहोस् यस्तो छ है। हाम्रो घरबाट चाहिँ यस्तो देख्छ है।
तल चाहिँ विवेक।
अन्त र चाहिँ हाम्रो चाहिँ आज साइल
चाल दादा कति ठुलो भएछ सबैभन्दा।
यी आमा यी आमा पूजाहरू सक्यो है। आज चाहिँ हाम्रो यहाँ घरमा पूजा थियो, अन्त यहाँ होमहरू लगाइसकेको। अन्त अनि हाम्रो यहाँनिर चाहिँ यहाँ चाहिँ माङचुलाहरू छ है हाम्रो। अलिक माङचुला चाहिँ अलिकति एक्स्ट्रा छ नि त हाम्रो, यहाँनिर बनाएर राखेको छ है। पूजाहरू थियो, अन्त पूजाहरू चाहिँ सबै सक्यो है। हेर्नुहोस् है। ल अब चाहिँ एकछिन बाहिर जाउँ। दुईजना चाहिँ दाजुभाइ हो, यता विवेक अनि यता साहिल दाजुभाइ हो। लु
त्यो लास्टमा मर्छ यो।
यता मामा हुनुहुन्छ, मामा चाहिँ हाम्रो माङपा। अन्त तपाईँहरूलाई माङपाको जरुरी पऱ्यो भने मामालाई भेट्न सक्नुहुन्छ है। यता फिकले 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 पर्छ नि मामा, फिकले मामाको चाहिँ। अनि यहाँ मामा चाहिँ अहिले रेस्ट गरिरहनु भएको छ है पूजाहरू सकेर। अन्त टिभी चाहिँ नयाँ हो यो चाहिँ, आमामा गतिलो छ यो टिभी चाहिँ। यो टिभीमा त को आयो बाहिर, हाम्रै बाहिरबाट आएको जस्तो पो देख्दैछ। अन्त सिद्धु भाइ, विजय, दिवस, फोन को को फोन खेल्ने, फोन राख्नुपर्छ, फोन राख्नुपर्छ दिवस। ओ
विजय दादा,
विजय दादाको पनि राख्नुपर्छ, विजय दादालाई पनि भन राख्नु भनेर। लु
विजय दादा फोन राख्नु न।
भन छिटो,
भयो भयो बाबा।
तिमी बेसी नबोल। ओ यहाँ हेर, यहाँ हेर न।
आम्बो, यो मान्छेले त आइफोनमा गेम खेल्दो रहेछ। कसले किनिदियो तिमीलाई आइफोन?
मेरो आइफोन नै छैन।
छैन। अन्त उयो आमालाई भने किनिदिनु भनेर।
ए अचानक अचानक।
लु त अब तलतिर जाउँ है। थुनिदेऊ त्यो, थुनिदेऊ। ल हाम्रो घर अगाडि चाहिँ गतिलो ट्याङ्की छ। यो पानीहरू चाहिँ सब हाम्रो यहाँ खोलाको पानीहरू है, यो तल गाउँतिर टोटल जान्छ है। अनि हेर्नुहोस् है, धारा पनि यहीँ हो हाम्रै।
केमा कहाँ राख्नु दाजु म फेरि सानो भयो।
साहिल फेरि यहाँ आइपुगेछ किचनमा। भोक लाग्यो क्या हो?
अँ।
गाईको चाहिँ भोक लागेन, अनुहार यस्तो हुन्छ। हेर्नुहोस् है, यी प्याज काट्दा काट्दै अल्छीले एकदमै अल्छी लागिरहेको छ यो मान्छेलाई।
अँ। भोक लागेन। अँ नै त भोक लागेन।
हो
अँ अँ।
हो
या या।
हाँ,
यहीँ निकाल्छु ल, रोटी म पोलिदिइहाल्छु ल।
हाँ।
खोइ के निकाल्थ्यो?
आमालाई भोक लागेको अरे साहिल।
देखेँ देखेँ।
ल अब यसो तलतिर जाउँ है। हाम्रो घरमा आएपछि चाहिँ यसो अर्ग्यानिक चिजहरू पनि देखाइदिउँ है तपाईँहरूलाई। यो चाहिँ टमाटरको बोट है। यो चाहिँ निम्बुको ठुलो बोट थियो, यो चाहिँ मरिसक्यो, छैन रहेछ अहिले। ऊ तल आमा साग टिप्दैछ। आमामा साग त पुरा रहेछ त है।
यहाँ फोटो खिच्न भनेर बोलाएको।
फोटो खिच्नु?
अँ
ल फोटो खिचिदिनु अरे आमाको। फोटो त होइन, अब यहाँनिर भिडियो बनाइदिनु पर्ला जस्तो सही। यहाँनिर चाहिँ यत्रो खोर छ, तर सुँगुर चाहिँ यहाँनिर हेर्नु त। ए सुतिरहेको छस्? हाँ सुतिरहेको छस्? यो के हो, यो के हो, यो के हो? ए तेरो नाकमा के हो? यो नाकमा के हो? नाकमा टोक्दैनस् होला नि, टोक्दैनस् होला, टोक्दैनस् होला नि, टोक्दैनस् होला नि, टोक्दैनस् होला नि। आमा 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 आमा। यी गतिलो छ सुँगुर चाहिँ, खोर चाहिँ यत्रो रहेछ। ल अब चाहिँ यहाँबाट तल झरौँ है। यसो आएको बेलामा गाउँघरको पनि यसो भिडियो बनाउनुपर्छ है। यहाँनिर चाहिँ साग चाहिँ यति दामी छ है, यति दामी रहेछ साग त। आमामामामा। यो घर चाहिँ हाम्रो बाङ्गारको काकाको है। यस्तो चाहिँ हाम्रो बस्तीको चाहिँ हेर्नुहोस् है एकदम। ल यहाँ चाहिँ हाम्रो बाबाको कपुर हो है। यहाँ पनि अब चाहिँ सफा गरेर है टाइल्सहरू लगाइदिनु पर्नेछ। हेर्नुहोस् है, यो साग बेच्न चाहिँ बेच्दैन?
कति बेचेको बेचेको,
कति हजारको बेच्यो?
कति बेचे बेचे गेस्टहरूले तलतिर कहाँ कहाँ लग्यो, दिल्ली, बेङ्गलोर।
आम्बो, यो साग चाहिँ दिल्ली बेङ्गलोर गएको, अन्त पुगेको दिल्ली बेङ्गलोर।
जीवनको उयोले लगेको, सविताले लग्यो दिल्ली।
ए उयो चाहिँ के हो, सुन्तला हो कि के हो यो?
सुन्ता फलिरहेको रहेछ एउटा,
एउटा फलिरहेको छ त सुन्तला त्यहाँ,
ए अर्को साल फल्न रहेछ।
पुरा रोप्नु नै यहाँ त सुन्तला। पल्लो बारीमा सुन्तला छ,
सबै बाँदर
बाँदरले खान्छ। यहाँनिर सानो बोटमा एउटा सुन्तला फलिरहेको रहेछ है। कहाँ लान आँटेको साग?
मामा लान्छ अरे हौ,
ए हामीलाई पनि टिप्दिने,
डुकु होला।
डुकु लानुपर्छ हामी चाहिँ। ल यस्तो छ है। ए यहाँ फेरि सिस्नोहरू पनि छ। यो सिस्नोको फुल खाँदैछ आमा। यहाँ चाहिँ पुरा धुपीको त्यो रुखहरू थियो नि त, डाङडुङ काटेछ। यहाँ चाहिँ जङ्गल जङ्गल भएको थियो यहाँनिर चाहिँ। आमा डाङडुङ काटे यहाँको धुपी?
सबै सक्यो त, सबै सक्यो त।
हँ ऊ माथिको
एउटा छ, ए छ त्यहाँ पुरा।
त्यो चाहिँ मेरो लागि है, मेरो लागि त होइन, त्यो मेरै हो।
डुकु हौ, डुकु हौ तिमीहरूकोमा।
हाँ होइन हौ, त्यहाँको त्यो उयो काटौ,
अनि तँलाई चाहिँ के हुन्छ आयो?
अन्त खिर्की दैलो नबनाउनु। ए हँसिया हेर्नुहोस् यी, यो माथितिर हो भने चाहिँ, हाम्रो उँभोतिर हो भने चाहिँ यो हँसिया पनि एकदमै काममा लाग्ने हो। यहाँ चाहिँ अब तपाईँको यो यी सुँगुरको लिदीहरू सोर्ने रहेछ। यी यो फेरि जिस्किँदो रहेछ नि त, जिस्किँदो रहेछ नि, नजिस्किनु। आम्मा आयो के यसको चारो त उयो मात्रै छ त अन्त, केराको दाम छ। ल ल ब ब ल ल ल ल ल ल ल ल गर्नु नगर्नु अन्त। ल ल ल ल आमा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  हेर खेल्दो रहेछ त यो पनि पुरा। यहाँ हेर्नुहोस् है, यहाँ आइज, आइज, यहाँ आइज, ल ए यहाँ आइज, यहाँ आइज न, ल ल ल आइज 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 आइज। पुरा जिस्किँदै पो रहेछ नामै सुँगुर त।
के बिन्छ भनेर नि त्यहाँ।
खोल्यो भने त साग हालिदिउँ एउटा। आम्बो हेर्नु त साग एकैछिनमा आमाले कति टिपेर ल्याउँदैछ। त्यो खान्छ र?
ए खान्छ।
अब यताबाट चाहिँ हामी चाहिँ यहाँ तल गाउँबाट चाहिँ है हामी माथि सरेको चाहिँ झन्डै 15-16 वर्ष भयो नि त। ल त ल ल ल ल आमामा यो त के पो आमा यो अहिले दिएको? हाँ चुलेत्रो खाँदैछ। ए खोर त मैला भइरहेको रहेछ है। आमा लु बिचरा माया लाग्दो रहेछ, पुरा खेल्दै रहेछ नि त मान्छेसँग चाहिँ। अब यहाँ पर जाउँ है। यहाँ पहिला है गाई गोठ थियो, यहाँनिर दानाहरू पकाउने सबै यहीँनिर हो। अनि यहाँ चाहिँ गाई गोठ थियो, भत्काएछ यहाँनिर। यहाँदेखिको परसम्म थुप्रो गाई थियो नि त यहाँनिर, तिनवटा जस्तो थियो गाईहरू सबै अहिले चाहिँ हटाएर चाहिँ है। आमा अलिक सुगरको बिमार छ नि त, सुगर प्रेसरहरू छ नि त, त्यही भएर अब भोलि पर्सि भाइ र बुहारी पनि फर्किपर्छ है। बेङ्गलोर उटीमा काम गर्छ नि त, त्यो भएर चाहिँ भाइ र बुहारी चाहिँ उटीमा काम गर्छ। त्यो भएर चाहिँ आमा र दुईजना नानी मात्रै हुन्छ। त्यो भएर चाहिँ गाईहरू सबै बेचेको नि त। अहिले बाख्रा र सुँगुर छ अनि कुखुराहरू छ। यी बाख्राहरू पनि ले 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 ले। खसी त छैन क्या हो? ए उहाँ रहेछ एउटा खसी। दामी दामी बाख्रा पो रहेछ त, दामी दामी पो रहेछ त। ए यहाँ रहेछ एउटा खसी सानो। ए आइस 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 आइस। यो ब्याउने बाख्रा रहेछ। ऊ त्यो परको पनि ब्याउने नै रहेछ है। ए दामी दामी बाख्राहरू पनि रहेछ। ल आउँदैछु उकालै, ऊ गर्दैछु माथिबाट भाइलाई। यो हाम्रो मूल घर चाहिँ है। ल अब चाहिँ उकालो लागेको। ऊ कुखुराहरू यहाँनिर नयाँ सुँगुरो खोर बनिरहेको छ है। यो चाहिँ तपाईँहरूको यो चाहिँ अब चाहिँ दुईवटा नयाँ आउँदैछ यहाँ सुँगुर। ए कुखुरा खोर। विजय यता आऊ, ए विवास यता आऊ। यो कुखुरा खोर यी यहाँ दुईजना त बसिरहेको रहेछ। अनि यहाँ पनि कटेर छ। यी यहाँनिर चल्लाहरू कराउँदैछ, यहाँभित्र चल्लाहरू रहेछ है। थुप्रो छ कुखुरा यहाँनिर। आमामामा यो तल्लो तला र माथिल्लो तला पनि थुप्रो छ, कता कता अहिले चरिरहेको होला। यी यहाँ चाहिँ बेला बेला आमाले रक्सीहरू पनि पार्छ है सुँगुरको चारोको लागि। रक्सी चाहिँ कता लान्छ होला, अनि चारो चाहिँ सुँगुरलाई। यहाँ कटेर यहाँ पनि छ है, दाउराहरू राख्ने। अनि यहाँ चाहिँ कुखुरा थुप्रो छ कता कता, ऊ तलतिर पनि देखेको थिएँ, यतातिर पनि छ। हाम्रो यतातिर चाहिँ हाम्रो उयो कुखुराहरू चाहिँ बन्द गर्दैन नि त, टोक्छ है सुँगुरले। त्यहाँ तल पुगेछ फेरि। आऊ छिटो उकालो आउने, छोडिदिन्छ नि त।
आउँछ नि।
हाम्रो त यहाँनिर साह्रो कुकुरहरूले पनि त्यस्तो खाँदैन कुखुराहरू है। अनि कुकुरहरू पनि छैन त्यति साह्रो। अन्त तपाईँको स्यालहरू पनि प्रायः आउने कुरा आउँदैन है। ल आजको यसो गाउँले भिडियो गरेको। यो चाहिँ मेरो भाइ हो। अनि यो चाहिँ अहिले भर्खर उटीबाट आएको, बेसी भएको छैन।
भयो अब।
कति दिन भयो तिम्रो आएको?
10 दिन 15 दिन हुने।
15 दिन। ए भाइ हो, तर मभन्दा ठुलो देख्छ है। अनि यहाँ चाहिँ हाम्रो बाबाको फोटो है, 2019मा खस्नु भएको नि त।
टेबल पनि कुर्सी पनि रहेछ।
हुन्छ मामा, बस्दै गर्नुहोस् है ल, म यसो भिडियो गरेको।
लु ल, ठिकै छ।
अनि यहाँ परबाट पनि यसो देखाइदिनु पऱ्यो आज तपाईँहरूलाई मेरो गाउँको है भिडियो, किनभने अब पहिला त अब यहीँनिर बसेर हुर्केको नि त। कुकुर छैन भनेको यहाँ एउटा सुतिरहेको रहेछ। अनि पुरै अब त जङ्गल जङ्गल हुँदो रहेछ, रुखहरू पुरा बढेर। पहिला त यस्तो थिएन, म यहाँ बस्दाखेरि चाहिँ, यहाँ बस्दा चाहिँ यस्तो जङ्गलहरू चाहिँ थिएन, निकै नै मसिनो थियो नि त रुखहरू। अहिले त आमाम बढाएर ट्याङ्की ट्याङ्की छ यतातिरै। यता यो एरिया चाहिँ पुरा छ गाउँ यतापट्टि चाहिँ। अब पर ग्राउन्डहरू पनि छ, पुरा छ यतातिर चाहिँ। यहाँ तल फिङ बनाउने जग्गाहरू पनि छ है। ल आज तपाईँहरूलाई अलिकति देखाइदिएको है। यहाँ तल फिङहरू पनि बनिन्छ है। यहाँ तल हिमुलहरू सबै यतै छ, ग्राउन्डहरू पनि छ, यहाँबाट फुटबल टुर्नामेन्टहरू हुन्छ है। अनि होमस्टेहरू पनि पुरा छ अब यतातिर चाहिँ। हाम्रो यता चाहिँ अलिक कम्ती मात्रामा छ। यहाँ माथि बडाहरूको घरहरू छ है। यहाँदेखि माथि माथि पनि छ घरहरू, हनुमान मन्दिरदेखि निकै मुनितिर पनि घरहरू छ है। यो ट्याङ्की चाहिँ हाम्रो घर छेल्ने गरी बनाएको रहेछ नि त अन्त। आम्मामामामा। ल ऊ माथिबाट पुग्दैछ, आइज आइज ऊ ओइ। ल त साथीभाइ, आजको भ्लग पनि मेरो है सानो छोटो गाउँको भ्लग पनि यहीँसम्म है। के कस्तो भयो हेरेर कमेन्टहरू गरिदिनुहोस् है। फलो गर्नुभएको छैन फलो पनि गरिदिनुहोस्। ओके, बाई बाई। फेरि पनि भोलिको नयाँ भ्लग लिएर आउनेछु, हेर्दै गर्नुहोस्।